दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो इटहरीको गोलो चोकमा आइपुगेका छौँ। आजदेखि ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङमा नेपाल सरकार पक्षले जबरजस्ती केबल कार निर्माण गरिसकेपछि आज अरुण पूर्व नौ जिल्ला पूर्ण रूपमा बन्द भएको छ। यतिखेर हामी इटहरीको यो जुन व्यस्त चोक अर्थात् गोलो चोकमा रहेका छौँ र आजदेखि अनिश्चितकालीनका लागि अरुण पूर्व नौ जिल्ला पूर्ण रूपमा बन्द भएको छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ यहाँ सयौंको सङ्ख्यामा आन्दोलनकारीहरू आएका छन्। ताप्लेजुङको विषयलाई लिएर अहिले सामाजिक सञ्जाल मात्रै नभएर नेपाल देश नै तातिरहेको अवस्था छ। दर्शक महानुभावहरू, माघ 16 गतेदेखि बन्द भएको ताप्लेजुङको बन्द हडताल आज 20 गते हुँदा पनि अनिश्चितकालीन आजदेखि अरुण पूर्व नौ जिल्ला पूर्ण रूपमा बन्द भएको छ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीका दलहरू एकमुष्ट आन्दोलनमा होमिएका छन्। हामीलाई जानकारी प्राप्त अनुसार दमकमा केही बन्दकर्ताहरू पक्राउ परेको समेत जानकारी आएको छ। हामी सम्पूर्ण अपडेट दिइरहनेछौँ, कृपया हामीसँगै जोडिँदै रहनुहोला। यो समस्याको समाधान गर्नुपर्छ। प्रहरी प्रशासन राखेर त्यहाँ राज्य आतङ्क मचाउन पाइँदैन। 2072 को संविधानमा स्पष्ट लेखिएको छ त्यहाँ जनताको अधिकार अर्थात् त्यहाँका निजी त्यहाँका रैथानेहरूको बिना अधिकार बिना अनुमति कुनै पनि राज्य संयन्त्रले जबरजस्ती गर्न पाउँदैन भनेर विभिन्न त्यहाँ संविधानहरू रहेको छ। ILO 116 का सम्पूर्ण त्यहाँनिर संविधानका कुराहरू छन्। मैले त्यो संविधानको कुराहरू अहिले गर्न चाहिनँ। अहिले हामी इटहरीको यो गोलो चोकमा रहेका छौँ, जहाँ पूर्व पश्चिम उत्तर दक्षिण राजमार्गको प्रमुख स्थल रहेको छ। यहाँबाट सर्वसाधारणलाई त दुःख हुन्छ नै, तर सरकारले एउटा केबल कारको नाममा एउटा निजी कम्पनीले केबल कार बनाउँछु भनिरहँदाखेरि अहिले 3 जनालाई प्रहरीको गोली लागेर काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
मध्यनजर गर्दै हाम्रो आन्दोलनको स्वरूपहरू अघि बढ्दैछ। हिजो अस्तिसम्म हामीले यो 4 दिनसम्म 5 दिनसम्म हामीले यो उत्तरी नाका मात्रै यातायात बन्द गऱ्यौँ, तर अहिले हामीले 9 जिल्ला यातायात बन्द गर्न बाध्य भएका छौँ। अब यति गर्दा पनि आज र भोलि यति गर्दा नि सकिएन, यति उनीहरूले यो सरकारले सुनेन देखेन र यसको सुनवाई गरेन भने
प्रहरीले गोली चलायो, जुन प्रहरीले आफ्नै मनमानी चलाएको हो कि माथिकै आदेशले चलाएको जस्तो
यो सिडिओ आफै जानु, त्यहाँका यो घटना घटाउने सिडिओ हो र त्यो सशस्त्रका चाहिँ के भनेको त्यो त्यहाँको इन्चार्ज हो र त्यहाँको मेयर हो र यो सरकार हो। जब यिनीहरूले चाहिँ के भनेको यो जबरजस्ती एसएलआरको गोली प्रहार गर्यो खाना खाइरहेको भाइहरूमाथि, तब आन्दोलन यो हामीले गरेको होइन, यो आन्दोलन त सरकार आफै गरिरहेको छ। सरकार आफै एउटा व्यापारीको पछि लागेर यो आन्दोलनको सुरुवात गरेको छ। यो आन्दोलन भोलि चेकोस्लोभाकिया जस्तो दोडा टुक्रा हुनुपर्ने अवस्था हुन्छ, अल्बानिया जस्तो चाहिँ अवस्था हुन सक्छ। अनि हुतु र तुसिएको छ त आन्दोलन सुरु भयो भने यो हाम्रो यत्रो बडा देश के अवस्था हुन्छ, यो सरकारले त्यो बुझ्नुपर्छ, हामीले त्यो बुझेका छौँ।
आजको जुन यो इटहरी चोकको माहौललाई हेर्ने हो भने जसरी तपाईँहरू आन्दोलनकारी उपस्थिति हुनुभएको छ र अब एक खालले तपाईँहरूलाई त प्रहरीले घेरा मारेको अवस्था छ र तपाईँहरू धरपकड हुने पनि सम्भावना खतरा यहाँ त्यतिकै देखिरहेको छ।
होइन, त्यो धरपकड हुन्छ कि गोली हान्छ कि लट्ठीले लाउँछ कि यो कुरा आएन, किनभने हाम्रो भाइलाई त के भन्ने एसएलआरको गोलीले पार गरिसकेको छ, भाइहरू मर्न आँटेको छ, चिन्ताजनक स्थितिमा छ हस्पिटलमा। अनि हामी घरमा खाना खाएर चाहिँ के भन्नेको टिभी हेरेर बसौँ, अनि उनीहरूको त टिकटक बुझेर टिकटक हेरेर बसौँ, हाम्रो मन मान्दैन। हामी त्यो केबुल कारमा के अरे केबुल कारमा चढौँला भन्ने कुरा हाम्रो होइन। त्यहाँ चाहिँ त्यो अपवित्र नबनाऊ, त्यो के भनेको पूर्वको पशुपति भने पनि त्यही हो, मुकुलुङ भने पनि त्यही हो, त्यसलाई पवित्र स्थल मानौँ, अहिले जसरी छ त्यसरी ऐतिहासिक अवस्थामा राखौँ र त्यो नचाहिँदो काम नगरौँ। एउटा व्यापारीको पछि सरकार नलागोस्, एउटा व्यापारीको पछि के भनेको यो के अरे सुरक्षा घेरा होस्। अब हामीलाई पक्रे पनि थुने पनि यो कुरै आएन।
तपाईँलाई के लाग्छ, एउटा चाहिँ नि एउटा ढकाल जो धनाढ्य व्यापारी हो, पुँजीपति हो, जसको पछि राज्य सत्ता पुरै लागेर एउटा सेक्युरिटी दिइरहेको छ, के हो त? के तपाईँहरू नेपाली जनता होइन?
यही हो, यो चाहिँ घुसखोर हो।
तपाईँहरू कहाँबाट हो? किन तपाईँहरूमाथि यस्तो राज्यले गर्यो त? तपाईँहरू गलत हुनुहुन्छ होला सायद,
यो पुरा रूपमा चाहिँ उनीहरूको चाहिँ के भनेको घुसखोर हो।
या चन्द्र ढकाल सही छ?
एउटा चन्द्र ढकालको चाहिँ के भनेको पैसामा उहाँहरू चाहिँ के भनेको के अरे राल काटिरहेको अवस्था छ। त्यसो नगर्न म अनुरोध गर्न चाहन्छु। अब एउटा व्यापारी एउटा चाहिँ के अरे चन्द्र ढकालको पछि लागेर
तपाईँको भनाइको अर्थ के चन्द्र ढकालले समग्र केन्द्रीय तहदेखि स्थानीय तहसम्म पैसा पेलेरै यस्तो माहौल सिर्जना गरेको त
एकदम त्यही हो, एकदम त्यही हो। एउटा व्यापारी त्यस्तो यो देश पुरै त्यस्तो अवस्थामा छ। अहिले मारे मारवाडीहरू भनेर भन्थ्यौँ, तर हाम्रो भित्रकै केही मान्छेहरू नाम मिल्दो अनुहार मिल्दो मान्छेहरू पनि के भनेको त्यो के अरे त्यो स्थितिमा रहेछ। अहिले हेर्नुहोस् त, त्यो एउटा व्यापारीको पछि लाग्न पर्ने सरकारको के हो त भन्दाखेरि हिजो नै सरकारलाई चुनाव जिताउने बेलामा उहाँले धेरै सहयोग गरे हुनसक्छ।
हो?
यो संसारको पनि त्यो के अरे यो के ग्याम्बलरहरूको त्यो स्थिति हो।
अनि जनताहरू त गुमराहमा छन् किन यो देश माफिया पुँजीपति र के यो देश के कहिले मुक्त हुन्छ त?
पुरा रूपमा माफियाको चङ्गुलमा देश फसिसक्यो। अब यो देश तपाईँहरूले यति पनि दुःख गर्न सकेनौ भने देश
यसरी त अब सर्वसाधारण जनतालाई चाहिँ कहिलेसम्म बेवकुफ बन्ने? यो देशको जनताहरू चाहिँ के निन्द्रामा छन् कि यो देशको जनताहरू चाहिँ के अचेत छन् कि के छन् त?
जनतामा त्यही सचेतना आउन सकेन।
खै त तपाईँहरूको आन्दोलन कमसेकम यहाँनिर चाहिँ हजारौँको एउटा उपस्थिति सहभागिता हुनुपर्थ्यो, किन भयो?
हामी यो हाम्रो छ माथि अहिले त के भनेको ताप्लेजुङतिर आम हडताल छ, यो 9 जिल्ला चाहिँ यातायात बन्द छ। अब यसोहरू गर्दा भएन भने अरू आम हडतालतिर हामी जानुपर्ने हुन्छ। त्यो स्थितिले कहाँसम्म ल्याउँछ देशसम्म, त्यो हाम्रो मात्रै चिन्ताको विषय रहेन। र चाँडोभन्दा चाँडो वार्ताको वातावरणमा वार्तामा बस्ने कि नबस्ने, वार्तामा बस्ने कि नबस्ने भनेर धेरैचोटि सोधाइ हो। तर वार्तामा बस्ने वातावरण बनाओस् न सरकारले। हामी वार्ता विरोधी त होइनौँ। वार्तामा बस्ने वातावरण बन्नुपर्छ। अनि वार्तामा बस्छौँ, वार्तामा डिस्कस हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, बसौँ।
वार्तामा जस्तो।
राजमार्गको एउटा मुटु भन्दाखेरि फरक पर्दैन, जहाँ इटहरीको गोलो चोकमा छौँ। अहिले मुकुमलुङ क्षेत्रमा सल्केको आगो देशव्यापी रूपमा सल्किन लागेको छ। आज अरुण पूर्व 9 जिल्ला पूर्ण रूपमा बन्द रहेको छ भने इटहरीको यो गोलो चोक पनि आज पूर्ण रूपमा बन्द रहेको छ। आज हामीसँग हुनुहुन्छ युवा नेता केदार धिमाल हुनुहुन्छ। ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार बनिनु कतिको सही छ या गलत छ, यथावत विषयमा सिधा प्रश्न गर्न लागिरहेको छ। केदार सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
यो आन्दोलन के का लागि, किन यसरी नाटक गरिरहनु भएको छ भने जनताको प्रश्न, मेरो प्रश्न होइन।
अब देख्दा मान्छेले नाटक नै देख्ला यो आन्दोलनलाई। आन्दोलन आस्था संरक्षण गर्नको लागि, संस्कृति संरक्षण गर्नको लागि, त्यहाँको पवित्र भूमिलाई संरक्षण गर्नको लागि आन्दोलन गरिएको हो। र खास गरिकन पछिल्लो चरणमा मुकुमलुङमा केबल कार निर्माणको विषयलाई लिएर जो निकै पेचिलो समय बनिराखेको छ, हामी आन्दोलनकारीहरूले भनिराखेका छौँ कि त्यो ठाउँमा केबल कार जरुरी होइन। यदि त्यो ठाउँमा केबल कार निर्माण गरियो भने कालान्तरमा त्यहाँको याक्थुम्बा समुदायको जो संस्कृति छ, जो आस्था छ, त्यो संस्कृति आस्थामा ठुलो समस्या आउँछ, त्यसले विध्वंस निम्ति आउँछ।
तर स्थानीय सरकार अमिर मादेन लगायतका इन्द्र केदेम लगायतकालाई त भनेका छन्, जम्मा त्यहाँ निर्माण हुन लागेको 2.7 किलोमिटर मात्रै हो केबल कार। त्यो केबल कार बनेपछि त ताप्लेजुङ त कायापलट हुन्छ, पैसै पैसा हुन्छ, विकास नै विकास हुन्छ, किन विरोध गर्नु भन्ने उहाँको भनाइ छ।
त्यो कसैले विनाशलाई विकास पनि देख्छ, तर त्यो विनाश हामीले देखिराखेका छौँ। त्यो विनाश कसरी भने अघि मैले तपाईँलाई भन्दै थिएँ कि त्यो पवित्रतामाथि त्यसले विनाश ल्याउँछ, त्यसको संस्कृतिमा त्यसले विनाश ल्याउँछ, त्यहाँको पर्यावरणमा विनाश ल्याउँछ, त्यहाँको वन्यजन्तुहरूमा विनाश ल्याउँछ। त्यहाँ मैले सुन्दैछु त्यहाँ रेड पान्डा संसारमा एकदमै लोपोन्मुख चाहिँ पान्डा हो, त्यो चाहिँ त्यहाँ पाइन्छ, त्यसको विनाश हुँदैछ। र त्यति मात्र होइन, त्यहाँको स्थानीय समुदायको जो व्यापार छ, जो व्यवसाय छ, त्यो समाप्त हुँदैछ। र त्यो यति ज्यादा त्यसले समस्या ल्याउँदैछ कि सबैभन्दा समस्या चाहिँ त्यहाँका स्थानीय जनताले, त्यहाँका स्थानीय याक्थुम्बा समुदायले चाहिँ हामीलाई यो केबल कार चाहिँदैन, यसले समस्या ल्याउँछ भनेर विनम्रतापूर्वक पटक पटक अनुरोध गरिरहँदाखेरि पनि राज्यले बन्दुकको नाल तेर्स्याएर, लाठी तेर्स्याएर र चन्द्र ढकालको पैसा वितरण गरेर बारेर जबरजस्त त्यहाँका जनतालाई चाहिँ त्यो केबल कार स्वीकार्न बाध्य बनाउन कोसिस गरिराखिएको छ। त्यसको विरुद्धमा हो यो आन्दोलन। र हामी
तर तपाईँहरूको आन्दोलनको प्रभाव त देखिँदैन। ताप्लेजुङमा जेसिबी लगाएर, एक्सकाभेटर लगाएर काम चलिरहेको छ।
त्यहाँ त्यो चाहिँ राज्य पक्षले त्यो राज्यको जो निर्ममता छ त्यो देखाइराखेको छ। मलाई जहाँसम्म लाग्छ यस्तो तानाशाही हामीले राजाको शासनमा पनि भोगेका थियौँ, राजा कहाँ पुगेका छन् र आज केपी ओलीले त्यहाँका मेयर अमिर महादेन छन् होला, त्यहाँका सङ्घीय सांसद योगेश भट्टराई छन् होला, तिनीहरूले राज्यको चाहिँ दुरुपयोग गरिराखेका छन् र पुलिस प्रशासनलाई दुरुपयोग गरिराखेका छन् र त्यहाँका जनतालाई अहिले बन्दुकले, लाठीले, पुलिस प्रशासनले केही समय चाहिँ चुप लाग्न बाध्य बनाउला त कालान्तरमा जनताभन्दा शक्तिशाली बन्दुक पनि होइन, पुलिस पनि होइन, पुलिसको प्रशासन पनि होइन। त्यस कारणले गर्दाखेरि अहिले त्यस्तो देखिए पनि, अहिले काम भइराखेको भए पनि त्यसको असर तपाईँले देखिराख्नु भएको छ। यो सुनसरीको इटहरीमा अहिले तपाईँले प्रत्यक्ष असर देखिराख्नु भएको छ। त्यहाँनिर जबरजस्त पुलिस प्रशासनले त्यहाँको जनतालाई दबाउन खोज्दाखेरि सुनसरीको जनता उठ्दो रहेछ भन्ने कुरा हामीले देखाइसकेका छौँ। र यावत आज 9वटा जिल्लामा यातायात ठप्प भइराखेको छ र त्यो मुकुमलुङमा कुनै पनि हालतमा केबल कार निर्माण गर्न नदिने विषयलाई लिएर हामी आन्दोलनकारीहरू स्वतःस्फूर्त रूपमा यहाँ हामीले निमन्त्रणा मात्रै गरेका थियौँ, सबै साथीहरू आउनु भएको छ र यो आन्दोलनले नै
अब यो आन्दोलनले सार्थकता पाउँछ कि पाउँदैन?
यो पाउनुपर्छ। यो न्यायको लागि आन्दोलन हो, यो पवित्रताको आन्दोलन हो, यो भूमिको आन्दोलन हो, यो पर्यावरण संरक्षण गर्ने आन्दोलन हो र त्यहाँको स्थानीय व्यवसायीहरूलाई चाहिँ संरक्षण गर्ने आन्दोलन भएको कारणले गर्दाखेरि यो आन्दोलनले न्याय पाउनुपर्छ, यो आन्दोलनले निष्कर्ष पाउनुपर्छ र चाहिँ चन्द्र ढकाललाई अगाडि राखेर राज्य सत्ताले चाहिँ आफू चाहिँ पैसा कमाउने दाउमा केही चाहिँ सांसदहरू, केही चाहिँ अमुक व्यक्तिहरू लागेको हामीले देखिराखेका छौँ र केही समय हो हामी ती व्यक्तिहरूलाई नङ्ग्याउने छौँ र पक्कै पनि नेपाली जनताले चाहिँ त्यहाँका जनताले चाहिँ यो आन्दोलनलाई निर्णायक मोडसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले विश्वास लिएका छौँ।
अब यो बन्दको प्रभाव त अहिले विभिन्न 9 जिल्लामा परि नै रहेको छ। ताप्लेजुङमा त एक हप्ताभन्दा बढी भइसक्यो। यो बन्दले अथवा यो तपाईँहरूको आन्दोलनले सार्थकता चाहिँ पाउँछ कि पाउँदैन?
हामीले त्यही अपेक्षा गरेका छौँ। हिजो मात्रै मैले पाएन भने यसको विकल्प भनेको आन्दोलनै हो। अहिले हामीले एकदमै शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। जनताले विद्रोह गर्न पर्यो भने हिजो जनताले विभिन्न किसिमको हतियारहरू पनि उठाएर आन्दोलन गरेको हामीले इतिहास हेरेका छौँ, पढेका छौँ। नेपालमै पनि त्यो रिसेन्टली भयो र हामी विश्वास केमा राख्छौँ भने शान्तिपूर्ण आन्दोलनमा र हामीलाई जबरजस्त चाहिँ घरेलु हतियार बोक्नको लागि बाध्य नपारियोस्, राज्य सत्तालाई हामी त्यही मात्रै अनुरोध गर्न चाहन्छौँ। र यो नरम भाषामा राज्य सत्ताले बुझेन भने कडाइका साथ हामी यो आन्दोलन अगाडि बढाउनेछौँ।
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीबाट नै यो अपडेट दिइरहेका छौँ। हामी सम्पूर्ण आन्दोलनकारी पक्षधरहरूसँग सिधा प्रश्न गर्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।